छ यहाँ। अनि ओ my God view पक्नु त्यहाँ माथिको ढुङ्गाबाट हजुर हामी देखिन्छ होला, म देखाउँछु है। अप्सरा सो टायर्ड है, एकदमै थकित भइसक्यो अप्सरा। अप्सराको चाहिँ पसिना आउँदैन देखिन, मेरो चाहिँ यो ज्यान र टाउको सबै भिजी नै सक्यो क्या। त्यसपछि छु मुखै यस्तो आयो।
कहिले नआउने पसिना आज पसिना आयो।
ल ठिक छ, मसँग हिँड्यो भने त पसिना आउँछ अप्सराको। आया हेर्नु, this is the बुद्धको स्ट्याचु भएको ठाउँ है। यहाँभन्दा माथि पनि छ ठाउँ होइन, तर मलाई चाहिँ अहिले थाहा छैन, म गएको छैन यहाँभन्दा माथि। यता बसिरहँदो जस्तो चाहिँ हावा पनि मजाले लाग्ने। अनि यो हो हाम्रो मछली गाउँको बुद्धको स्ट्याचु भएको ठाउँ। अब मैले सानोमा सुनेको कुरा भन्छ है, रियल हो कि होइन थाहा छैन होइन। त्यो मिनारको ट्याक्क बिचमा होल देख्नु भएको छ नि, त्यहाँ चाहिँ डायमन्ड थियो अरे क्या होइन। सुनेको है, सुनेको मात्र हो, रियल हो भन्दिनँ म है, मलाई थाहा छैन। थियो अरे, चोरी भएको थियो अरे क्या त्यो बेला चाहिँ। अनि होल छ त्यत्तिकै त्यहाँ, नत्र त्यो मिडलमा चाहिँ डायमन्ड थियो भन्छन् है। मैले चाहिँ गाउँबाट थाहा पाएको, थाहा छैन नत्र त फ्याक्ट I don't know. यहाँनिर चाहिँ होइन बसिरहन रमाइलो छ होइन, तर यस्तो डरलाग्दो जङ्गल छ, मान्छेहरू छ होइन। त्यही भएर पनि हामी एकैछिन पनि बसेनौँ, अब जाँदैछौँ हामी चाहिँ। अब हामी जाँदैछौँ घरतर्फ। यहाँ म त यस्तो तिर्खा लागिसक्यो, यस्तो पानी खानु मलाई प्याक प्याक भइरहेको। पहिला डर लाग्दैन थियो, अहिले चाहिँ म साह्रै नै डर लाग्ने भइसकेको छु। पहिला त म कति आउँथेँ यता, डरै लाग्दैन थियो, अहिले चाहिँ डर लाग्दो रहेछ है। त यहाँसम्म बारी खाना खाऊ, पहिले त यहाँसम्म बारी त केटी मान्छे एक्लै त्यो घना जङ्गलमा के बस्नु है, मन लागेन, त्यही भएर हिँडिहालेको।
के
अलिक ग्रुप भए चाहिँ हुन्थ्यो बस्न, तर यहाँ यो मिडलमा चाहिँ यस्तो चिसो हावा आइरहेको मजाले।
बल्ल अलिक शीतल भयो त्यो हावाले क्या। भाउजू क्यामेरा छ?
त्यो अहिलेको मान्छेहरू यहाँ बिचबाट चढेर गएको क्या, एकैछिनमा पुग्छ।
मैले भन्न लागि क्यामेरा छ, क्यामेरा छ।
क्यामेरा आउँछ के
ऊ त्यो माथि हेर्नु त, क्यामेरा छ जस्तो छ क्या।
बत्ती हो, अँ अँध्यारोमा ऊ हुन्छ नि त, देखिन्न नि त।
लाइट पो हो देशभरि हामी चाहिँ यहाँ रेस्ट गर्दैछौँ।
कि थकै लाग्यो, कस्तो मिठो चिसो हावा आइरहेको क्या,
लास्ट आधा घन्टा जति यतै बसेर जाने हो कि भयो,
चिसो हावा आइरहेको, सिधै संसारले लिएर जाने हो क्या त,
अब हुँदैन
टाढेको भइसक्यो।
हुँदैन हुँदैन।
चिसो हावा भएर एकछिन बसेको, अब एकैछिन रेस्ट गरेर अनि घर जान्छु।
क्यामेरा टाइममै अन भइरहेको हुन्छ त ल भन्नु।
लडेर
पल्ट्यो आज टिप्दै
यसरी लडेँ म होइन, अब के गर्नु त, लडेपछि त।
म क्यामेरा गर्छु।
ओहो दामी पारामा लडियो है।
लाइफ गाह्रो पऱ्यो।
कन्ट्रोलै भयो।
हजुर तपाईँ तल जानु, तल गएर चढ्छु है। तल जानु, तल मोडबाट चढ।
हामी चाहिँ लड्यौँ साथीहरू त्यहाँनिर है माथि, अलि टर्निङ अलि उठ्यो, अनि मेरो खुट्टा नै लुलो थियो नि त, अनि हामी त्यहाँ उक्लेर आएको, अनि खुट्टा झ्याप्प टेक्दाखेरि खुट्टाले छँदै छानेन, सर्लाक्कै पल्ट्यो। मुक्ति दाइको मम्मी हुनुहुन्छ
ओर्ल्यौ
हो कि जस्तो लाग्यो क्या,
त्यो हेलमेट लगाएको त म त चिन्दैन चिनिनँ ल हिँडेर।
होइन म क्यामेरा हामी भ्लग बनाएर माथि त्यो चढेर खुट्टा कामिरह,
के बसेर ए माथि चढेर जङ्गलमा
खुट्टा कामिरह त्यही तपाईँले
खोइ त आउनु एक दिन है, उसलाई निकालेर ल बाबुलाई पनि लिएर आऊ है, सानो बाबु ठुलो बाबु सबैलाई लिएर आऊ।
उठेर भन्छु नि। बाई बाई। हस्।
बस्नु भने।
घुमाउँछ है, घुमाउँछ है।
हजुर हस्।
किन?
Very good.